साथीहरू, यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले कहिलेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्दैछ, यो भर्ने समय कहिलेसम्म रहेको छ, त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि कहिलेदेखि निष्कासन गर्दैछ, यो भर्ने समय कहिलेसम्म रहेको छ, यी दुवैतर्फ कति किता सेयर निष्कासन गर्दैछ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिने हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले आफ्नो जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँ बराबरको 20%ले हुन आउने 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 1,63,125 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ। यो सेयरमा चाहिँ रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले नबिल बैङ्कको तानसेन, पाल्पा र फर्साटिकर शाखा रूपन्देही, साथै एनएमबी बैङ्कको तानसेन, पाल्पा, फर्साटिकर शाखा तथा ग्लोबल आइएमई बैङ्कको तानसेन, पाल्पा शाखाबाट आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यो आइपिओ खरिद गर्ने आवेदन प्राप्त गर्नको लागि दरखास्त फारम बापत 2 रुपैयाँ बुझाउनु पर्नेछ। र यसरी चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि 1,63,125 किता सेयर निष्कासन गर्दैछ। यो आइपिओ चाहिँ भदौको 11 गतेदेखि खुल्दैछ। यो भर्ने समय भदौको 25 गतेसम्म रहेको छ। यदि भदौको 25 सम्म पनि यसमा पर्याप्त आवेदन परेन भने ढिलोमा असोजको 9 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। र यसको मूल्यको कुरा गर्नुपर्दा यो सेयर चाहिँ 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। त्यसैगरी यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पनि आइपिओ निष्कासन गरेको छ। यो आइपिओ भर्ने समय भदौको 15 गतेसम्म रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि कति किता खुल्दैछ त? यो आइपिओ चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,09,938 किता सेयर खुल्दैछ। यदि तपाईँहरू पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मेरो सेयरबाट सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अघिल्ला वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओहरूमा पनि अहिले एभरेजमा 65-70 हजारजनाको आवेदन परिरहेको छ। यसमा पनि त्यति नै आवेदन पर्न सक्ने सम्भावना रहेको छ। जम्मा 3,09,938 किता खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 30,993 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। यदि तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र यस्तो किसिमबाट चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भदौको 11 गतेदेखि 15 गतेसम्म आइपिओ निष्कासन गर्दैछ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि भदौको 11 गतेदेखि भदौको 25 गतेसम्म आइपिओ भर्ने समय रहेको छ। यो कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 1,63,125 किता सेयर निष्कासन गरेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,09,938 किता सेयर निष्कासन गरेको छ। यदि तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने तपाईँले भदौको 11 गतेदेखि यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले भदौको 11 गतेदेखि पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्दै भएको हुनाले यसको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।